Guys, welcome to our channel. आज चाहिँ हामीले एउटा पानीपुरी च्यालेन्ज गर्न गइरहेको छौँ।
आज चाहिँ हाम्रो भिडियोमा चाहिँ के हुने रहेछ भने ग्रिसलाई राम्रोसँग थाहा छैन होइन, के हुन्छ भन्दाखेरि चाहिँ यो पानीपुरी च्यालेन्ज चाहिँ पानीपुरी खाने हो। खासमा चाहिँ हाम्रो चाहिँ हामीले गीतहरू या केहीहरू क्वेसनहरू चाहिँ एक अर्कालाई चाहिँ हामीले सेलेक्ट गरेको छौँ। त्यो क्वेसनहरू चाहिँ कसले धेरै मिलाउँछ अनि त्यसले चाहिँ जित्छ। त्यो सँगसँगै पानीपुरी खाने हो, तर पानीपुरी च्यालेन्ज होइन, किनभने च्यालेन्ज त पानीपुरी गर्ने जस्तो होइन, यत्तिकै गफ गफमा पानीपुरी पनि खाने हो। तर जसले चाहिँ तैँले क्वेसन सोधेको, मैले क्वेसन सोधेको, तैँले धेरै मिलाइस् भने तैँले जित्छस्।
क्वेसन चाहिँ जे पनि हुन सक्छ।
जे पनि हुन सक्दैन। त्यो गीतको मैले गीतहरू चुज गर्ने भनेको थिएँ नि, मैले मिलाइनँ, केही पनि मिलाइनँ भने चाहिँ उस हुन्छ है।
ए। हस्, ल।
अनि त्यसमा चाहिँ अनि यति चाहिँ दुईजनाको इक्वल भयो गीतहरू, मैले पनि धेरै मिलाउन सकिनँ, तैँले पनि मिलाउन सकिनँ भने चाहिँ पानीपुरी कसले धेरै खान्छ त्यसमा चाहिँ विनर सेलेक्ट हुन्छ है। बुझिस् रुल्स?
ल, बुझेँ।
के भनिस्, के बुझिस् भन् त?
हामीले चाहिँ च्यालेन्ज गर्ने क्वेसनहरू, गीत।
क्वेसनहरू चाहिँ मैले तँलाई क्वेसन सोध्छु, मैले सेट गरेको क्वेसन, त्यो क्वेसनमा चाहिँ तैँले धेरै जानिस् मैले भन्दा, तैँले पनि आफूले सेट गरेको क्वेसनहरू मलाई सोध्छस्। त्यसमा चाहिँ कसले धेरै मार्क्स लिएर आयो त्यसको इभ्यालुएसन हुन्छ। यदि चाहिँ तैँले सोधेको क्वेसन मैले पनि जानिनँ, मैले सोधेको क्वेसन तैँले पनि जानिस्, इक्वल भयो भने चाहिँ कसले धेरै पानीपुरी खान्छ त्यसमा डिपेन्ड हुन्छ के।
ए, पानीपुरी चाहिँ हामीले लास्टमा खाने हो?
हामीले जतिखेर खाइ नि हुन्छ।
ए।
अनि हामीसँग चाहिँ टोटल 20वटा पानीपुरी छ है। अनि त्यसपछि यो चाहिँ पानी अमिलो के भन्छ यसलाई?
यसलाई झोल।
झोल। अनि त्यसपछि यसको चाहिँ पानीपुरीको चाहिँ मसला छ है हामीसँग। अब सुरु गरौँ है त।
मसला कि फिलिङ?
फिलिङ what ever. के अब चाहिँ के गर्ने, रक पेपर सिजर गरेर गर्ने कि कसले फर्स्टमा क्वेसन सोध्ने, के गर्ने भन्?
रक पेपर सिजर गरौँ।
ल।
र कति बेस्ट अफ कति? बेस्ट अफ थ्री कि best of one?
Best of three.
Rock paper scissor shoot. तपाईँको वान, मेरो नि वान है त।
ल।
रक पेपर सिजर सुट। ल, म जितेँ।
तैँले कसरी जितिस्? मैले तँलाई
बेस्ट अफ थ्री होइन? अनि मैले मुड्की गरेको त।
ल।
स्टोन गरेको मैले।
ल ल, अब तैँले मलाई क्वेसन सोध।
ल।
फर्स्ट क्वेसन ल।
The girl who lives near our house, who is very hot, she goes jogging and gym at 10 o'clock.
कति धेरै के गीत हो?
Yes.
कति धेरै गीत हो? नेपाली गीत हो कि कुन गीत हो?
नेपाली गीत हो।
The girl.
The girl who lives near our house, who is very hot, she goes jogging and gym at 10 o'clock.
के हो यो? एउटा केटी, मेरो घर नजिकै बस्ने एउटा केटी, कस्तो खालको नेपाली गीत हो?
नेपाली गीत हो कि ऱ्याप गीत हो?
पास थाहा भएन भाइ।
हाम्रो घर छेउको घरमा बस्ने केटी साह्रै पढ जान्छ जगेन अनि जिम चाहिँ बिहानको 10:30 स्याहार।
म भएन है यो त।
ल।
मलाई अब त्यो अनि म त्यस्तो त्यस्तो अब म यहाँ नहेरेँ, मेरो क्वेसन चाहिँ म सेट गरेको छु।
ल।
फर्स्ट क्वेसन चाहिँ मेरो चाहिँ, who compose the lyrics of previous national anthem श्रीमान गम्भीर? कसले गाएको हो यो चाहिँ? अप्सन पनि दिन्छु।
ल।
अम्बर गुरुङ, नाति काजी, चक्रमणि चालिसे अनि प्रदीप कुमार राई।
अम्बर गुरुङ।
नो, भन्।
लाइफ लाइन केही छैन?
अह, कसरी हुन्छ र? अघि थियो र मेरो।
फेरि भन्नु त, के अरे अप्सनहरू?
अम्बर गुरुङ, नाति काजी, चक्रमणि चालिसे।
नेसनल एन्थम कसले
उसो हो के, सयौँ थुङ्गा फुलका हामी होइन के, श्रीमान गम्भीर भन्नेवाला।
ए त्यो त मलाई आउँदैन, पास।
चक्रमणि चालिसे।
ए
ल, अब तेरो भन्। अब अरू यो मात्रै हो, अरू छैन।
यो वान वान पोइन्ट भयो होइन?
भन मलाई क्वेसन
ल म क्वेसन सोध्छु, जस्तो क्वेसन सोधे नि हुन्छ?
अँ, जस्तो क्वेसन सोधे नि हुन्छ।
ल। Scientific question, scientific.
मेरो बेइज्जत नगर है मलाई।
यास, अब त्यही सोध्छु। सुगरको साइन्टिफिक नेम भन्नु।
हँ?
सुगर के डेली लाइफमा युज गर्छौँ है त हामीले, त्यसको साइन्टिफिक नेम।
सुक्रोज।
अँ, थाहा ओ, राइट। मेरै बेजत हो।
कतिवटा खान्छ त गन है आफैले फेरि।
अब translate those eyes, they are beautiful and I like lips.
खाने नहुने छ मन पराउने ओठ। आयो।
ल अब सोध मलाई। मैले त्यस्तो पप सप गीत नसोध है मलाई।
त्यो त आफ्नै मर्जी हो नि।
मैले त्यस्तो
अब तपाईँ ल त नि। सुन्नु न।
यो कम्प्लिट हाल्नुपर्छ है।
ल।
15 सेकेन्डभन्दा धेरै गरिस् भने त्यो टाइम आउट हुन्छ है फेरि है। 15 सेकेन्डसम्म तैँले चबाएर बसिस् भने। मिल्देको उटुको।
कुन गीत थियो? सारङ्गीको गीत थियो के अरे?
गर्छु टाइम अप।
टाइम अप ल त नि। 2-2 भएको छैन स्कोर?
कति भयो?
2-2।
होइन, अबे नहेर क्वेसन। कम्प्लिट गर है।
हस्।
जाँदा माया हाँस्दै जानु ल, खुसी सबै सँगै लानु ल। त्यो पछि भन के छ भन।
पास। आएन। अँ, साँच्चै आएन।
यादहरूमा सँगै बाँचौला, कहानी यो साँचौला भन्ने गीत। यस्तो फेमसवाला गीत पनि सुनेनस् तैँले? पप गीतहरू सुन्ने मान्छेले। तेरो टर्न हो।
मेरो टर्न हो।
मैले कतिवटा खाएँ?
के अरे, रुक्नु है, म भन्दैछु।
15 सेकेन्डमा फेरि अफ हुन्छ, थाहा होला नि।
कम्प्लिट the lyrics है त। यो तपाईँले नसुनेको गीत नै हामीले भन्न पाइन्छ नि।
अँ त जे सुन्नु मलाई भन्नु।
ल। चिसो हावा सरर बालै फरर तर जाडोले थरर कापिरहेथे सिरेकोरी खाटैमा पल्टी हातैमा फोन बोकी मस्तले फेसबुक चलाइरहेथे।
स्वेटर किनेर।
ल भयो। ल यो कम्प्लिट गर्नु।
के गीत हो यो?
यो पप गीत हो। म तपाईँलाई यो गेम सिद्धेसी भन्छु कि। ल भन्नु न सही। तपाईँले नि मलाई नआउने सोध्नुभयो, मैले नि नआउने सोधेँ।
म त फेमसवाला गीत सोधिराखु।
यो नै फेमस नै त हो नि। म्युजिक भिडियो हो यो त।
पास, मलाई आएन।
ल 3-3 भयो है स्कोर। अब तपाईँले सोध्नु मलाई।
मैले सोध्ने हो? फेरि 15 सेकेन्डमा अफ हुन्छ खै। सिइङ के, SEEING।
Seeing you.
Looking at you, you, only you.
हाँ?
Meeting you, remembering you, only you. ल भन।
आइ।
है, 1, 2, 15 सेकेन्डमा है।
ल ल ल ल ल ल ल, हुन्छ।
देखेर तिमीलाई, तिमीलाई हेरेर तिमीलाई, भेटेर तिमीलाई, तिमीलाई।
च्या।
ल भन अब तेरो पालि हो। तँलाई क्वेसन सोध्न पनि ढिलो गरेको, त्यही भएर मैले सिलेक्ट गरेर राख्नु क्वेसन।
के अरे, जुन क्वेसन सोधिने हुन्छ।
मैले धेरै खाएँ।
Look at the back of the hill, the sun is shining. अब त्यो पछि भन्नु, त्यो भन्नु।
कुन गीत हो यस्तो?
यो तपाईँलाई थाहा हुनुपर्ने हो।
Look at the hill, पैतालामा तिम्रो सूर्य उदाएको छ।
होइन।
पैताला।
पास।
पास।
हेर त्यो डाँडा पारी घाम लाग्यो रमाइलो लाग्यो मलाई रमाइलो भन्ने हो। अब ल तपाईँलाई पनि थाहा भएन है त। यो फेरि यो त फेमस गीत नै होला नि है।
Bind me with your love.
त्यो नि यो।
भन यो नेपाली गीत भन।
यो गीतको नाम इङ्ग्लिसमा भन्नुभएको तपाईँले?
अँ, लिरिक्स ने उसमा भनेको।
लिरिक्स भन्नुभएको कि नाम?
Bind me with your love के लिरिक्स भनेको।
यो मायाले घेर मलाई। हजुर।
मैले धेरै खाइरहेको छु है। मैले
मेरो भइसक्यो मेरो, यो लास्ट हो यो मेरो।
नहीं, ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो।
कतिवटा खाइस् तैँले?
मैले 9वटा खाइसकेँ।
अँ।
अँ।
भएन अब।
पास।
तिम्रो मायाले बाँधेर राख।
ए।
सोध मलाई।
अँ, हामीले गीतहरूको नाम इङ्ग्लिसमा भन्न पाइन्छ अनि तपाईँले त्यो गेस गर्न पाइन्छ?
लिरिक्स मात्रै गेस गर्ने हो क्या, नेपाली गीतको हिन्दीमा भने नि हुन्छ।
नेपाली गीतको हिन्दीमा?
अब लास्ट क्वेसन है एउटा।
ए नि, म त हार्छु अब।
भन है।
मैले क्वेसन भन्ने होइन तपाईँलाई?
अँ।
ए waist in your waist.
के भनेको?
In your waist.
West?
Waist के waist?
WAST।
WAIST, in your waist. कपडाले के हुन्छ त्यो कपडालाई के? ए in your waist towel is.
कमरैमा पटुकीमा। लास्ट क्वेसन छ है, तैँले हारिस् है।
यो मैले भने होइन त इक्वल हुन्छ होइन? ल, यो त भन्नै पर्छ।
I am coming that way.
Look at the window, I am coming that way होइन?
अब सके साथीहरू, अब यो हार्यो भने मुर्गा भन्छ है, लुजर मुर्गा।
ए।
मन।
झ्यालमा हेर, म आउँदैछु। ल, हारे त नि, म हारेँ।
झ्यालबाट हेर, त्यही बाटो आउँछु।
हारे।
है साथीहरू, म चाहिँ फेरि पनि विनर भएको छु। गिरिश चाहिँ मुर्गा भएको छ। अब गिरिशले चाहिँ के गर्छ भन्दाखेरि पब्लिकमा के भन्छ?
को को काक भन्छु मैले।
मुर्गा बन्छ है। र अब हाम्रो पनिसमेन्टको लागि चाहिँ भिडियोमा म तपाईँलाई देखाउने छु। अहिलेको लागि ओके, बाई बाई गर।
बाई। अब मुर्गा बन्नुपर्छ।
लुजर मुर्गा बन्न गइरहेको छ होइन। अनि अब यहाँ चाहिँ गिरिश चाहिँ मुर्गा। गिरिश चाहिँ मुर्गा बनिसकेको छ। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो?
हाम्रो भिडियो कस्तो लाग्यो?
यदि भिडियो मन परेको छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला।
मन परेमा लाइक, सेयर र
ये लड़का बहुत मेहनत करता है।
गाइस, मैं बहुत मेहनत करता हूँ, please like, share, subscribe कर देना।
please इसको थोड़ा सा लाइक और share.
Bye.
Bye, okay bye.